मध्यपूर्वमा चर्किएको युद्धको कारण पेट्रोलियम पदार्थ, हवाई भाडा, भान्सामा पाक्ने खाने तेलदेखि खाना पकाउने ग्याससम्मको मूल्य आकाशिएको छ। यही बेला सरकारले सार्वजनिक यातायातको भाडा दरमा भारी वृद्धि गरेपछि सर्वसाधारण थप मारमा परेका छन्। यातायात व्यवस्था विभागले अन्तर प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातको भाडा दरमा वृद्धि गरेको छ। विभागले इन्धनको मूल्य र अन्य 13वटा सूचकहरूलाई आधार मानी वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा नयाँ भाडा दर लागू गरेको हो। विभागले निकालेको सूचना अनुसार यात्रुवाहक सवारी साधनको भाडामा 16.71 प्रतिशतले वृद्धि गरिएको छ। त्यसैगरी पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 21.68% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 15.75 प्रतिशतले बढाइएको छ। नयाँ भाडा दर दुई वा सोभन्दा बढी प्रदेश भई सञ्चालन हुने राष्ट्रिय स्तरका रुटहरूमा बुधबारदेखि लागू भएको छ। विभागले निर्धारित रुटहरूको विस्तृत भाडा सूची समेत सार्वजनिक गरेको छ। नयाँ व्यवस्थासँगै लामो दूरीका सवारी साधनमा यात्रा गर्ने यात्रु र ढुवानी सवारीको भाडा दर वृद्धि भएको हो। नयाँ मूल्य सूची अनुसार काठमाडौँ उपत्यकामा प्रति लिटर पेट्रोलको मूल्य 219 रुपैयाँ पुगेको छ भने डिजेलको मूल्य प्रति लिटर 207 रुपैयाँ पुगेको छ। इन्धनको मूल्य आकाशीयसँगै यातायात व्यवसायीहरूको चर्को दबावपछि सरकारले सार्वजनिक सवारीको भाडा दर समायोजन गरेको हो। अन्तर्राष्ट्रिय बजारमा एक वर्षको अवधिमा कच्चा पेट्रोलियम पदार्थको मूल्य 45.8 प्रतिशतले वृद्धि भई प्रति ब्यारेल 103.23 डलर बढेको छ। अस्थिरताका कारण सुरक्षित लगानी मानिने सुनको मूल्य करिब 70 प्रतिशतले बढेर प्रति औंस 5044 डलर नाघेको छ। बढ्दो महँगी र अन्तर्राष्ट्रिय तनावका कारण महँगी बढेपछि भाडा बढेको छ, जसका कारण यात्रुहरूले सास्ती भोग्न बाध्य छन्। हवाई इन्धनको मूल्यमा झन्डै 98 प्रतिशतले वृद्धि भएपछि आन्तरिक हवाई भाडा दोब्बरले बढेको छ। ढुवानी कम्पनीहरूले प्रति कन्टेनर 1500देखि 2000 अमेरिकी डलरसम्म अतिरिक्त शुल्क लगाएका छन्, जसकारण खानेतेलको मूल्य कम्तीमा 20 प्रतिशतले बढ्ने अवस्था सिर्जना भएको छ। कच्चा वनस्पति तेलको मूल्य नै 15 प्रतिशतसम्मले वृद्धि भइसकेको छ। युद्ध अघि प्रति टन 1220 डलर पर्ने भटमासको कच्चा तेल 1280 र सूर्यमुखी तेल 1400 डलरबाट 1520 डलर पुगेको छ।